जिल्लाको विशेष कमरेड तुलसी नारायणलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी आठौँ पुनर्स्थापना दिवसमा उपस्थित हुनुभएका हाम्रो आदरणीय सिस्टम कमरेड लगायत विभिन्न जबसम मोर्चाका जिम्मेवारी लिनुभएका र उपस्थित सम्पूर्ण हलमा उपस्थित राम्रो गरेको भएदेखि यो पुनर्स्थापना गर्न पर्दैन थियो होला। फेरि पनि हामी एकचोटि कङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायत सबै दललाई हेरिसक्यौँ, तर कुनै दलले आफ्नो राम्रो भूमिका लिएको नीति पुरा नगरेको कारणले गर्दाखेरि हामीले अब एकीकृत जनक्रान्तिबाट वैज्ञानिक समाजवाद लागू गर्दै आम जनसमुदायको, उत्पीडित वर्गको, श्रमिक वर्गको, किसान, मजदुर सबैको मुक्त गर्नको लागि आम जनसमुदायहरूलाई अपिल गर्दै वैज्ञानिक समाजवादतिर जाउँ भन्ने आग्रह गर्दै सबैले आफ्नो आफ्नो भूमिकामा निभाउनुहुन्छ भन्ने भन्न साथै म यो सभापतित्व गर्नु गइरहेको छु। हस्, क्रान्ति अभिवादन।
अतिथिको आसन ग्रहण गरिदिनु हुन पार्टीको केन्द्रीय सदस्य कमरेड आजादलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि पनि आउनुहुन्छ होइन? यस हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिन पार्टीका केन्द्रीय सचिवालय सदस्य कमरेड सुदर्शनलाई हार्दिक अनुरोध गरिन्छ। आसन ग्रहण गरिदिनु प्रमुख अतिथि। ललितपुर जिल्ला पूर्व डिसिएस कमरेड रूपसिंह बोहरालाई अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मञ्चमा आइदिनु।
जनपत्रकार सङ्गठनको अध्यक्ष हाम्रो
हामी नसम्झी अगाडि बढ्न सक्दैनौँ। जुन बाटोको निम्ति जुन उद्देश्य बोकेर अगाडि बढ्नु भएको थियो, त्यो उद्देश्य पुरा गर्नको निम्ति जुन सपना बोक्नु भएको थियो, त्यो सपनालाई साकार गर्नको निम्ति तपाईँ हाम्रो काँधमा जिम्मेवारी थपेर जानुभएको छ। त्यसको निम्ति हामीले शहीदहरूलाई नसम्झेर हामी अगाडि बढ्न सक्दैनौँ र उहाँहरूलाई हामी नसम्झी हामी अगाडि बढ्न सक्दैनौँ। त्यसको निम्ति प्रमुख अतिथि लगायत सम्पूर्ण कमरेडहरूलाई उठेर एक मिनट मौनधारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हार्दिक अनुरोध छ र सम्पूर्ण साथीहरूले ताली दिएर साथ दिनु होला कमरेडहरू।
हुनुहुन्छ पताका। ठिक छ होइन है? ठिक छ नि? मिलेछ? हामी यहाँ आइपुगेका छौँ। यसलाई पूर्णता दिनको निम्ति हामीले खुसियाली मनाउनुपर्छ। कमरेडहरू अगाडि पछाडि अलिक पछाडि पनि लगाइदिनु हार्दिक अनुरोध गर्छु।
तल लाउनु भन्नु नि, तल लगाइराखेन क्या।
सबैले आफ्नो ठाउँमा बसेर सबै साथीहरूले हाम्रो नगर इन्चार्ज सबै कमरेडहरूले उता पछाडि नगर साथीहरू बस्नु भएको छ।
सबैले सबै साथीहरूले लाउनु भन्नु क्या।
लगत्तै हामीले भयो पछाडि लास्टमा बस्नु भएको छ साथीहरूले टिका लगाउनु भएको छैन, सबैले टिका लगाएर शुभकामना आदान प्रदान गरिदिनु हार्दिक अनुरोध गर्छु। टिका लगाउनु, टिका नलागेको साथीहरूले टिका लगाउनु होला। लास्टमा टिका लगाउनु भएन साथीहरूले टिका लगाउनु होला है। सम्पूर्ण कमरेडहरूले टिका लगाएर खुसियाली मनाउनु पर्ने हुन्छ। हाम्रो क्रान्ति हाम्रो जीवन हो।
अब साथीहरू आफ्नो ठाउँमा बस्नु होला।
सबै कमरेडहरू आफ्नो ठाउँमा गएर बसिदिनु होला, टिका लगाउनु होला, आफ्नो सिटमा बसेर लगाउनु होला।
पार्टीको अवसरमा यहाँ विभिन्न चाहिँ तपाईँको प्रमुख अतिथिहरू, विशेष अतिथिहरू, यहाँको पार्टीको सम्पूर्ण काठमाडौँ जिल्लाका इन्चार्जहरू यो सबै चाहिँ उपस्थित हुनुभएको छ।
र यहाँ बिचमा उभिएको साथीहरूले पछाडि गएर बसिदिनु होला। कमरेडहरू हामी अब पछाडि गएर बस्यौँ।
दर्शक यहाँहरूले देख्न सक्नुहुन्छ यो सबै यो भिडभाड नेपाल कम्युनिस्ट पार्टीको आजको दिन यो पुनर्गठन भएको दिन भएको हुनाले यसलाई विशेष हर्षोल्लासका साथ यो मनाउने गरिन्छ, प्रत्येक वर्षमा मनाउने गरिन्छ। यो आज यो विभिन्न कमरेडहरूले यो बनाइराख्नु भएको छ। यो नेकपाका सम्पूर्ण कार्यक्रममा उहाँ प्रमुख अतिथि पनि हुनुहुन्छ।
हामीले उपस्थित साईका तपाईँ परिवारजनलाई नेपाली जनक्रान्तिमा आहुति गरेको रगतको उच्च सम्मान गर्दै उहाँका सपना पुरा गर्ने अविच्छिन्न प्रेरणा मिलिरहने अपेक्षासहित यो सम्मान पत्र प्रदान गरिएको छ। Secretary Tulsi Narayan, in-charge comrade Prajwal, केन्द्रीय सदस्य, प्रमुख अतिथि कमरेड सुदर्शन, केन्द्रीय सचिवालय सदस्य। मङ्सिर 8, 2078। हाम्रो प्रमुख अतिथिबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। शौर्यका साथ एकीकृत जनक्रान्तिका घाइते योद्धा तपाईँले नेपाली जनक्रान्तिमा पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै यहाँलाई आमूल परिवर्तनको सपना पुरा गर्ने अविच्छिन्न प्रेरणा मिलिरहने अपेक्षासहित यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथिबाट हामीले सम्मान पत्र प्रदान गरेका छौँ। हरि खड्कालाई पनि अगाडि आउन अनुरोध गर्छु। हरि खड्का काठमाडौँ जिल्ला नेपाल कम्युनिस्ट पार्टीको काठमाडौँ जिल्लाको सचिवालय सदस्य आदरणीय हरि खड्का एकीकृत जनक्रान्तिको सङ्घर्षको मैदानमा जाँदै गर्दा घाइते योद्धा कमरेड हरि खड्का आफ्नो शरीर छेद विच्छेद हुँदा पनि नेपाली जनताको निम्ति फेरि पनि एउटा सङ्घर्षमा जाने आफ्नो चाहिँ प्रतिबद्धतासहित सङ्घर्षमा हुनुहुन्छ कमरेड हरि खड्का।
आजको कार्यक्रममा उपस्थित हुनुभएका सबै सहयोद्धा, सहकर्मी, सहयात्री साथीहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। महान जनयुद्ध 62-63को जनआन्दोलन र एकीकृत जनक्रान्तिको दौरानमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति उच्च सम्मान स्मरण गर्दै महान शहीदहरूप्रति लाल सलाम व्यक्त गर्न चाहन्छु र घाइते योद्धाहरूप्रति उच्च सम्मान गर्दै र उहाँले लिएका सपनालाई आवश्यकता पर्दा हामीले पनि कुनै बेला त्यो बलिदानको कोटा पूर्ति गर्ने कुरा प्रतिबद्धता जाहेर गर्छु तपाईँहरूको बिचमा। एकीकृत जनक्रान्तिको दौरानमा घाइते हुनुहुने, शहादत प्राप्त गर्नुहुने मेरो आदरणीय दाई अनि आसुबी क्रान्तिकारी केन्द्रीय सचिवालय सदस्य र त्यो घटनामा म पनि आफै परेको हुँदा म एकचोटि मेरो आदरणीय व्यक्तित्व सम्माननीय दाई प्रज्वल साईलाई म भौतिक रूपमा तपाईँहरूको अगाडि उपस्थित भएर पनि म एकचोटि फेरि स्मरण गर्न चाहन्छु, किनभने हामी एकीकृत जनक्रान्तिको दौरानमा जो उहाँले एउटा शहीद प्राप्त गर्नुभयो, मैले मृत्यु प्राप्त गर्न सकिनँ। त्यो मानेमा म मृत्यु प्राप्त गर्न नसकेकोमा म आफै पनि दुखी छु। तर बाँकी आउँदा दिनमा उहाँले लिएको सपना, उहाँले लिएको विचार र दृष्टिकोणलाई म जहिले पनि आत्मसात गरेर अगाडि बढ्नेछु भन्ने कुरा तपाईँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथीहरू, नेपाल कम्युनिस्ट पार्टीको आठौँ पुनर्गठन दिवसमा जो हामी आजको दिनमा पार्टी आठौँ वर्षगाँठमा पुग्दै गर्दा किन यो ठाउँसम्म आएर आज हामीले आठौँ वर्ष पार्टी पुनर्गठन दिवसको दिनमा हामी किन यसरी तपाईँ हामी एकै ठाउँमा गोलबद्ध भएर एउटा उत्सवको रूपमा किन मनाइराखेका छौँ त? महान 10 वर्ष जनयुद्ध यही हामीले लिएको सपना, जनताका समस्या, जनजीविका र जनतन्त्रको विषयमा 10 वर्ष जनयुद्ध उठाउने त्यति बेलाका नायकहरू अहिलेका खलनायक जो दलाल संसदीय व्यवस्थामा भाँसिसकेपछि, पतन भइसकेपछि र दक्षिणपन्थीहरूको इसारामा चल्ने ती मण्डले र ती भरौटीहरू बनिसकेपछि पार्टी, हाम्रो नेपाल कम्युनिस्ट पार्टीले 2071 साल मङ्सिर 8 गते यो दलाल संसदीय व्यवस्थाका मतियार बन्नेका विरुद्धमा आन्दोलन छेड्दै वैज्ञानिक समाजवाद र साम्यवादको चाहिँ सपना देखेर लक्ष्य उद्देश्यमा पुग्ने तरिकाले सोचेर नेपाल कम्युनिस्ट पार्टी पुनर्गठन भएको दिन, जुन दिन आज आठौँ वर्षमा प्रवेश गर्दैछ, त्यो प्रवेशको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शहीद कमरेडहरूमा तपाईहरूलाई स्वागत भन्दै मैले आफ्नो दुई चारवटा शब्द यही टुङ्ग्याउँछु। स्वीकार्नुहोस्। क्रान्तिकारी लाल सलाम।
सपना बाँड्न छुट्छ, यहाँ तिमीलाई सपना बाँड्न छुट्छ, यहाँ तिमीलाई मिलेर बसेका बस्ती बाँड्न छुट्छ, यहाँ तिमीलाई सपना बाँड्न छुट्छ, यहाँ तिमीलाई मिलेर बसेका बस्ती बाँड्न छुट्छ। मेरो देश लोकतन्त्रले सजिएको, तिमी बेलगाम यसको नेता, म तिम्रो आज्ञाकारी जनता। मेरो देश लोकतन्त्रले सजिएको, तिमी यो देशको बेलगाम नेता, म यो देशको आज्ञाकारी जनता। हिजो तिमीले राणा शासन ढाल्न फाँसीमा लट्किनु पर्छ भन्यौ, हिजो तिमीले राणा शासन ढाल्न फाँसीमा लट्किनु पर्छ भन्यौ, म जीवनको मोह नगरी फाँसीमा लट्किए। फेरि राजतन्त्र ढाल्न बन्दुक बोक्न पर्छ भन्यौ, म घरबार त्यागी बन्दुक पनि पड्किए। तिमीले चोकमा भएका राजाका शालिग ढाल्नुपर्छ भन्दै भन्यौ, म गोली खाँदै शालिग ढाल्न गए। तिमीले लोकतन्त्रको बिगुल फुक्यौ, म नागिनको धुनमा नाग झैँ मग्ध भए। तिमी नै थियौ मेरो आदर्श, तिमी नै त थियौ मेरो आदर्श, तिमीले आगोभन्दा तातो सहन सिकाएका छौ, ढुङ्गा खाए पनि पचाउन सिकाएका छौ, कठोर पीडा र दुःखहरूमा रमाउन सिकाएका छौ, तिम्रा हरेक आदेशहरूलाई कसिलोसँग समाउन सिकाएका छौ। त्यसैले त मेरो भोको पेटमा बुट बजार्दै मेरो झुप्रोमा डोजर चलाउँछौ, म चुपचाप सहिदिन्छु। त्यसैले त मेरो भोको पेटमा बुट बजार्दै मेरो झुप्रो बस्तीमा डोजर चलाउँछौ, म चुपचाप सहिदिन्छु। धोकाहरूका अनगिन्ती चङ्गुल खडा गरिदिन्छौ, म सजिलै पचाइदिन्छु। आश्वासनका सुन्दर महलहरू सजाइदिन्छौ, कहिले बागमतीमा जहाज बगाइदिन्छौ, कहिले काठमाडौँमा मेट्रो चलाइदिन्छौ, कहिले म केबुल कारमा सगरमाथा पुग्छु, कहिले सुरुङ मार्गमा पूर्व पश्चिम घुम्छु। फेरि तिम्रो आदेश आउँछ, फेरि तिम्रो आदेश आउँछ, चन्द्रागिरीमा कृष्णसेनको आदर्शमा आगो लगाई पृथ्वीनारायण शाहको शालिग ठडाउ। फेरि तिम्रो आदेश आउँछ, चन्द्रागिरीमा कृष्णसेनको आदर्शमा आगो लगाई पृथ्वीनारायणको शालिग ठडाउ। म कृष्णसेनलाई कारागारमा बन्दी बनाई चोकको शालिग ढाल्दा खाएको गोली छाम्दै फेरि चन्द्रागिरीमा पृथ्वीनारायणको शालिग ठडाउँछु। अवश्य एक दिन, अवश्य एक दिन मेरो सहनशीलताको बाँध टुट्नेछ, अवश्य एक दिन मेरो सहनशीलताको बाँध टुट्नेछ। तिम्रा आश्वासनका भरिएका शब्दहरू बेलुन झैँ फुट्नेछ। तिम्रो लागि बगाएका थोपा थोपा रगत जोड्दै, तिम्रो लागि बगाएका थोपा थोपा रगत जोड्दै, तिम्रा आदेशहरू तिमी माथि फर्काउँदै साम्यवादको मार्ग कोर्नेछु। त्यसैले त हिँड्दैछु फेरि सङ्घीको रगतले भिजेको झन्डा पोको पारी। त्यसैले त हिँड्दैछु फेरि सङ्घीहरूको रगतले भिजेको झन्डा पोको पारी, गोलीले छिया छिया भएको शरीरमा विद्रोहको ज्वाला बाली, गोलीले छिया छिया भएको शरीरमा विद्रोहको ज्वाला बाली। आउनेछ त्यो सुनौलो एक दिन, आउनेछ त्यो सुनौलो एक दिन, चारै दिशा बोकी खुसियाली, चारै दिशा बोकी खुसियाली। धन्यवाद।
अब किनभने चाहिँ हामी शहीदहरूको पनि हामी बुढाबुढी भएर आज बुढाले भन्नुभयो म छोराछोरी त्याग्छु, बुढी त्याग्छु, तर मेरो पार्टी त्याग्दैन भन्नुभयो। आज शहीद हुनुभयो। ठिकै छ, म जस्तो अवस्था भए पनि म शहीदको तपाईँ हामी सबैजनाले शहीद परिवारको राम्रोसँग उ गरिदिनु, ख्याल गर्नुहोला। जे जस्तो भए पनि अब शहीदहरूलाई हेर्नुपर्छ। अब हामीले शहीद कति पनि हुन्छन्, 12 जना शहीदहरू हुनुहुन्छ, घाइतेहरू छ, यी सबैजनालाई तपाईँहरूको आफू मात्रै भएर हुन्न, हामी सबैलाई पनि हेर्न सक्नुहुन्छ। अब किनभने अब हामी पनि अब कहाँको मान्छे आएर यस्तो उ गरेसम्म अब तपाईँहरूले राम्रोसँग ख्याल गर्नुहोला। यति नै।
धन्यवाद। यसपछि कविता वाचन छ। त्रिचन्द्र कलेजको नेता पर्जिना तर्मा।
धन्यवाद सञ्चालकज्यू। कुम्भकर्ण, कुम्भकर्ण, हे कुम्भकर्ण जस्तै तिमी, हे कुम्भकर्ण जस्तै तिमी कति निदाई राखेका छौ, हे कुम्भकर्ण जस्तै तिमी कति निदाई राखेका छौ। हेर त यो देशको हालत, तिम्रै सामुन्ने देश घाइते छ, तिम्रै अघि आँसु बगाइरहेको छ र देशको जीवनमाथि प्रश्न उठेको छ। दिदी बहिनीहरूको अस्मिता लुटिरहँदा, तिम्रा आमा र तिम्रा सपनाहरू दबाइरहँदा, तिम्रा आफ्नै दाजुभाइहरू विदेशबाट बाकसमा फर्कँदा पक्कै पनि तिम्रो मन र मस्तिष्कले सहन सक्दैन। तिम्रो प्रतिरोधको आवाज सेलाउँदैछ, तिमीले गरेका विरोधहरू दबाउँदैछन्। हाम्रा पुर्खाका ती महान बलिदान, हाम्रा पुर्खाका ती महान बलिदान, हाम्रा ती महान आदर्श सबै मेटिन सक्छन्, केवल ती इतिहासका पानामा मात्र सीमित हुन सक्छन्। हे कुम्भकर्ण जस्तै तिमी अझै कति निदाई राखेका छौ। औषधि नपाएर सुत्केरी व्यथामा मर्नु परेकी एउटी महिला, औषधि नपाएर सुत्केरी व्यथामा मर्नु परेकी एउटी महिला, भूकम्पले उजाड बनाएपछि छानो नभएको एउटा परिवार, बाढीले बगाइरहँदा निरुपाय भएकी एउटी महिला, जिन्दगीभरि नाम्लोको डाम भएको टाउकोमा बाढी पहिरोले सबै सपना पुर्याएपछि ती सबै सबै चित्कारले तिमीलाई पुकारिरहेका छन्। हे कुम्भकर्ण जस्तै तिमी कति निदाइराखेका छौ। अब तिमी पक्कै जाग्नेछौ र जगाउनेछौ, हजारौं शहीदहरूको सपना पुरा गर्नेछौ, सदियौंदेखिको परिवर्तनको सुनौलो बिहानी ल्याइ छाड्नेछौ। सेते कपाल फुली चाउरी परेका बा आमाको अनुहारमा खुसी छाउनेछ।
ती विदेश पलायन भएका युवाको रेमिट्यान्सको पसिनाले मात्र होइन, आफ्नै पाखुरीले सिर्जित यो सुन्दर देशलाई विश्व सामु चिनाउनेछौ। अन्तत हाम्रो गौरव गाथालाई सगरमाथाको उचाइमा पुरै छाड्नेछौ। हे कुम्भकर्ण जस्तै तिमी अब तिमी उठ्नै पर्छ, तिमी जाग्नै पर्छ, तिमी प्रतिका तमाम आशा र भरोसालाई जगाउनै पर्छ र सुन्दर नेपालको मार्गचित्र कोर्नै पर्छ। आशा छ तिमी अवश्य पुरा गर्नेछौ। धन्यवाद।
दाई प्रज्वललाई आफ्नो विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमरेड प्रज्वल।
पुरा भइसकेको छ। हामीले विचलनकारी पंक्तिहरूसँग सम्बन्ध विच्छेद गर्यौँ। 7 वर्ष थाहै नपाई, पत्तै नपाई, लामो अनुभूति नै नगरी हाम्रो बीचबाट बिदा भइसकेछ, जहाँ हामीले क्रान्तिको बीज रोपेका छौँ र त्यो बिस्तारै हलहलाउँदै अङ्कुरित हुँदैछ र क्रमशः त्यो झाँगिने दिशामा पनि छ। यही अवसरमा, यही सन्दर्भमा आज हामी यहाँ ठिकै छ, अनुशासन हुनु पर्यो सबैसँग भनेको, यहाँ बोल्ने उता हल्ला गर्न थालेपछि त कार्यक्रमको चाहिँ अर्थ अलि अनर्थ जस्तो हुन्छ, अलिअलि हाम्रो नमिल्दैन। तर आज फेरि यहाँ हामी सुख बाँड्न, एउटा उत्सवमा हामी प्रेम बाँड्न पनि उपस्थित भएका छौँ र आजको कार्यक्रमलाई एउटा विशिष्ट सन्दर्भसँग समाहित गरेर, प्रसङ्गसँग पनि केन्द्रित गरेर हामी अलिकति प्रशिक्षित हुने प्रयत्न पनि यहाँ गर्दैछौँ। त्यसैले आजको हाम्रो कार्यक्रम विशुद्ध वर्षगाँठलाई सम्झने, हामी 8औं वर्षमा प्रवेश गऱ्यौँ। एउटा कलिलो बालक 7 वर्षसम्म पुग्दा दौडन सक्ने भइसकेको हुन्छ। 7 वर्षको अवधि पार गर्दा हाम्रो क्रान्तिले, हाम्रो पार्टीले प्रतिबन्ध झेलेको छ, सानो सानो लडाइँ 2 वर्ष छिचोलेको छ र साबित गरिदिएको छ यो देशमा अब वर्तमान दलाल सत्तालाई च्यालेन्ज गर्ने, त्यसको पतन गर्ने, अन्त्य गर्ने र त्यो ठाउँमा जनताको भलाइ गर्ने वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्ने एउटा तागत साबित भएको छ। केटाकेटी सानो उमेरमा धेरै तीक्ष्णताहरू व्यक्त नहुन पनि सक्छन्। 5-7 वर्षको उमेर भनेको त्यति लामो अवधि होइन। त्यति बेला 5-7 वर्षमै मानिसले आफ्ना क्षमता प्रदर्शन र शक्तिहरूलाई सामान्य अभिव्यक्त गर्न सकि भ्याएको पनि हुँदैन। तर हाम्रो पार्टीको 7 वर्षको आन्दोलनको दिशा, यो जीवन र यसको यात्रा हेर्नुहुन्छ भने यो साँच्चीकै एउटा तीव्रतामा छ, रफ्तारमा छ, प्रतिरोधी अभियान र आन्दोलन बनेर उभिएको छ र निराश बनेका मनमरमा आशा भर्दै उदाएको छ। अँध्यारा बस्तीहरूमा सुखको किरण छर्दै पनि यो उदाएको छ र यसले देशका सम्पूर्ण पंक्तिहरूलाई, सम्पूर्ण शक्तिहरूलाई, सबै क्रान्तिकारी पंक्तिहरूलाई एक ठाउँमा गोलबन्द हुने आह्वान गर्दै मात्र यो अगाडि बढेको छैन। सबै देशभक्तहरू, सबै बौद्धिकहरू, सबै श्रमिकहरू, सबै मध्यमवर्गहरू र सबै तह र तबकाका इमान्दारहरूलाई राष्ट्रको उज्यालो भविष्यको निम्ति एकताबद्ध हुन अपिल गर्दै पनि यो अघि बढेको छ। 7औं वर्ष पार गरेर 8औं वर्षमा पाइला टेक्दै गर्दाको यो एउटा विशेष सन्दर्भमा आज हामी यहाँ छौँ, यो कार्यक्रममा छौँ र हामीले भर्खरै शहीद परिवारको छोटो तर निकै मार्मिक र गहन अभिव्यक्ति सुन्यौँ। त्यहाँ पीडा थियो, गहिरो पीडा, गहिरो वेदना। तर हाम्रो शहीद दिपेन्द्रकी जहान बहिनीले सबै शहीद परिवारको प्रतिनिधित्व गर्दै शहीदको सपना पनि हामीलाई स्मरण गराउनु भयो। वर्षगाँठको यो अवसरमा हामी शहीदका बलिदानहरूलाई भुल्न सक्दैनौँ, शहीदका बगेर गएका रगतहरूलाई हामी सुक्न दिन सक्दैनौँ, शहीदले हाम्रो सामुन्ने छाडेका अधुरा सपनाहरूलाई हामी बिर्सन सक्दैनौँ। प्रचण्डजीहरूले भुल्नुभयो, बाबुरामजीहरूले भुल्नुभयो र शहीदका बलिदानहरूलाई अपमान गर्दै संसदीय व्यवस्थातिर मुन्टो टेक्न पुग्नुभयो। त्यसैले त हामीले विद्रोह गर्यौँ। हामी विद्रोही हौँ, हामी स्वप्न द्रष्टा पनि हौँ। अँध्यारो बादलले निस्सासिएको जीवनहरूले अस्तव्यस्त राष्ट्र, अस्तव्यस्त जनता त्यहाँ एउटा आशा र उमङ्ग र उत्साह भर्न उभिएका हामी अभियन्ताहरू पनि हौँ। छोटोमा उहाँले भन्नुभयो, मैले अघि भने त्यहाँ मर्म छ, त्यहाँ पीडा छ, त्यहाँ आशा पनि छ। हामी देख्छौँ आजका नौजवान युवाहरू देशको भविष्य अँध्यारो ठानेर विदेश पलायन भइरहेका छन्। कलेजमा पढ्ने हाम्रा नौजवान युवा युवतीहरू यो देशमा के हुन्छ र, यहाँको व्यवस्थाले हामीलाई नयाँ भविष्य दिन सक्दैन भन्दै पलायन भइरहेका छन्। तर एउटा निरक्षर नै भनौँ, सामान्य गृहिणी नै मानौँ, एउटा सामान्य नागरिक शहीदकी जहान हामीसँग आशावादी हुनुहुन्छ। किनभने यो पार्टीले जनतालाई आशावादी हुन सिकाएको छ र शहीद परिवारले हाम्रो माझमा हामीलाई पनि आशावादी हुन आह्वान गर्नुभएको छ। हामीलाई त्यो छुट छैन शहीदको रगतलाई कुल्चेर संसदवादतिर पतन हुने। हामीलाई त्यो अधिकार छैन शहीदको बलिदानलाई बिर्सेर दुश्मनहरूसँगै अङ्गमाल गर्न पुग्ने। माओवादी क्रान्ति र आन्दोलनका कैयौँ नेताहरू त्यो दिशामा विचलित भए, पतन भए र एक हिसाबले शहीद परिवारलाई पनि निराश बनाए। तर आज फेरि शहीद परिवारहरू जाग्दैछन्, बिउँदैछन्, बिउजँदैछन्, एकताबद्ध हुँदैछन् र सबै क्रान्तिकारी नेताहरूलाई आह्वान गर्दैछन्, खबरदार शहीदका सपना भुल्लौ, खबरदार शहीदका बलिदानहरूलाई बिर्सेलौ। हामीलाई प्रेरित गर्नुभएको छ उहाँहरूले। हामीले घाइते योद्धाको छोटो मन्तव्य सुन्यौँ, जो शरीरभरि छर्रा बोकेर पनि, जो शरीरका अङ्गहरू गुमाएर पनि, जो शरीरभित्र स्टिलका पाताहरू बोकेर पनि क्रान्तिमा सँगसँगै दौडिरहेको छ। जेलको चिसा छिडीमा होस् या सङ्घर्षको मैदानमा घाइते योद्धाहरू चुडिएको खुट्टा घिसार्दै भए पनि उनीहरू जिन्दाबाद र मुर्दाबादको पङ्क्तिमा दौडिरहेका छन्। घाइते योद्धाहरू चुडिएको हात भए पनि उनीहरू जिन्दाबाद र मुर्दाबादका नारा लगाउन पछि हटेका छैनन्। घाइते योद्धाहरू शरीरभरि शारीरिक दर्द र पीडा बोकेर पनि क्रान्तिप्रति आशावादी हुन छाडेका छैनन्। आजको यो विशिष्ट सन्दर्भमा हामी घाइते योद्धाहरूलाई पनि सम्मान गर्न चाहन्छौँ र घाइते योद्धाहरूले हामीलाई खबरदारी गरेका छन् र भनेका छन्, क्रान्तिकारी नेताहरू, क्रान्तिकारी योद्धाहरू, तिम्रो जिम्मामा छ यो देश। अब नागरिकहरू तिमीप्रति आशावादी छन्, भरोसामा छन् तिम्रो। राष्ट्र र जनताप्रति इमान्दार भएर अगाडि बढ। घाइते योद्धाका भावनाले हामीलाई यसै भन्छ। धिक्कार छ तिनलाई, तिरस्कार र घृणा पनि छ तिनलाई, जसले सपना बाँड्ने तर सपनाका यात्रीहरू बेखबर हुँदा तिनको कुनै चासो नराख्ने, जसले जनताको बीचमा आशाको अङ्कुर रोप्ने तर त्यो झाँगिन खोज्दा निमोठेर हिँड्ने, यस्ता खलनायकहरू, खलपात्रहरू या क्रान्ति विरोधीहरू पनि हाम्रो यात्रामा, हाम्रो आन्दोलनमा हुने रहेछन्। हामी यो सन्दर्भमा पार्टी पुनर्गठन दिवसको आजको यो विशेष सन्दर्भमा हामी जनयुद्धका सबै महान शहीदहरूलाई हामी स्मरण गर्न चाहन्छौँ, सबै बेपत्ता योद्धाहरूलाई स्मरण गर्न चाहन्छौँ र घाइते योद्धाहरूको योगदानलाई हामी उच्च कदर गर्छौँ र प्रतिबद्धता र एउटा अठोट पनि हामी यहाँ जाहेर गर्न चाहन्छौँ। हामी किञ्चित पनि पछि हट्ने छैनौँ उनका सपना र उनका आदर्शहरूबाट। त्यसै गरी जब देशभरि हजारौँ हजार जनता हामी सङ्गठित हुनेछौँ, गर्नेछौँ, हामीले क्रान्तिकारी योद्धाहरू उत्पादन गर्नेछौँ, होइन, नौजवानहरू पैदा गर्नेछौँ र विशाल जनआधार सृष्टि गर्दै जानेछौँ। हामी हुनेछौँ एक नम्बरको शक्तिशाली पार्टी र यो देश र जनताको जिम्मा लिएर वैज्ञानिक समाजवादी स्थापना गरेर राष्ट्र र जनताको सेवा गर्ने ठाउँमा हामी पुग्नेछौँ। हाम्रो यो विजयलाई कसैले रोक्न सक्ने छैन। हाम्रो यो विजय यात्रालाई बाँधोहरू हाल्न सकिन सक्छन्, हाम्रो यो विजय यात्रामा अडचनहरू आउन सक्छन्, हाम्रो यो विजय यात्रामा चुनौतीहरू पनि आउन सक्छन्। ती सबलाई हामीले कुल्चँदै, मिच्दै, लछार्दै, पछार्दै र जित्दै अगाडि बढ्नेछौँ। यसरी यो विजय यात्रामा आजको वर्ष आठौँ वर्षगाँठको सन्दर्भमा सबै कमरेडहरूलाई, हाम्रा आदरणीय प्रमुख अतिथि, केन्द्रीय समितिका सहयोगी कमरेडहरू, हाम्रा आदरणीय शहीद परिवार, घाइते योद्धाहरू, हाम्रो पार्टी जबसका विभिन्न तहका सबै नेता कमरेडहरूलाई आठौँ वर्ष हामी सबैको यात्राको क्रान्तिकारी आन्दोलनको एउटा सुखद वर्ष, उभारको वर्ष, प्रगतिको वर्ष हुनेछ भन्ने आशा र विश्वास र न्यानो शुभकामना सहित यहाँहरूसँग म बिदा चाहन्छु। धन्यवाद। लाल।
मेरो यो हँसिया हथौडा अङ्किएको रातो झन्डा, मेरो यो हँसिया हथौडा अङ्किएको रातो झन्डा, मेरो यो शहीदको रगतले रङ्गिएको रातो झन्डालाई, कालो बनिसकेछ। नछौ तिमीले नछौ। मेरो झन्डा झुकेको हैन, मैले क्रान्ति छोडेको छैन। मेरो झन्डा झुकेको हैन।
आदरणीय दाइ सुदर्शन।
आठौँ म कसलाई भोट हाल्छु हैन, त्यो तपाईलाई के थाहा भन्छ त्यसले, त्यो सामूहिक चिज मान्दैन त्यसले। यसको अर्थ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ केपी ओलीले किन चाहिँ विघटन गरे, मैले भने त्यो सही कुरा हैन, किन चाहिँ संसद विघटन गरे, किन मनपरी गरिरहेछन् यिनीहरूले, किन मनपरी गरिरहेछन् भन्दाखेरि चाहिँ यिनीहरूले त यही नवोदारवाद मानिरहेका छन्। मान्छे कहिल्यै पनि निजत्वमा हुँदैन। यहाँ हामी सामूहिकतामा छौँ। तपाईँलाई एउटै मान्छेले कहिल्यै पनि आफ्नो आवश्यकताहरू पुरा गर्दैन। मानिस त स्वभावले के हो भने ग्यारगेरियस एनिमल हो त्यो चाहिँ हैन, अथवा चाहिँ सामूहिक प्राणी हो त्यो चाहिँ। मानिस स्वभावत चाहिँ पोलिटिकल एनिमल हो त्यो चाहिँ हैन, त्यस कारणले फिलोसफिकल एनिमल हो। त्यसो भएपछि हामी के देख्छौँ भन्दाखेरि चाहिँ तिनले सोच्ने तरिका सामूहिक हुन्छ जहिले पनि, त्यो एक्लै कहिले पनि बाँच्न सक्दैन। त्यस कारणले त्यसको उल्टो चाहिँ मतलब जो निजत्व घुसाइदिए र त्यसमा निजी सम्पत्ति घुसाए उनीहरूले चाहिँ, र यही चाहिँ फिलोसफी लिएर आज यिनीहरू बसिरहेका छन्। त्यो रामशरण महतले नेपालमा ल्याएको त्यो फिलोसफी सहित नेपालमा छन्। र मैले भन्न खोजेको प्रसङ्ग कहाँ थियो भने यहाँ नव उपनिवेश भनेका छौँ हामीले नेपाल, हैन। नव उपनिवेश भनेको एउटा अर्थ यो पनि हो। दोस्रो अर्थ के हो भन्दाखेरि चाहिँ नव उपनिवेश भन्नुको कारण हामीले यहाँ आज सिधा सिधा सैनिक हस्तक्षेप छैन नेपालमा हेर्दाखेरि, सिधा सिधा सैनिक हस्तक्षेप भारतले गरेको छैन, अरूले गरेको छैन। तर तपाईँले हेर्नुहोस्, संस्कृतिमा तपाईँ आउनुहोस्, शिक्षामा तपाईँ आउनुहोस्, स्वास्थ्यमा तपाईँ आउनुहोस्, सबैतिर तपाईँले हेर्दाखेरि चाहिँ त्यहाँ निजत्व छ। हाम्रो त्रिभुवन विश्वविद्यालय शिक्षामा हेर्दाखेरि स्याली लागेर बसेको छ, भैँसी चरिरहेका छन्, गाई चरिरहेका छन्, त्यहाँ राम्रो केही छैन, व्यवस्थापन छैन, हैन। शिक्षा संकाय चाहिँ स्याली लागेर बसेको छ, हैन, यस्तो खालको छ भने काठमाडौँ विश्वविद्यालय चम्किरहेको छ, हैन, त्यहाँ चाहिँ बहुत सफा छ, हैन। हामीले यो कार्यक्रम गरिरहेका चाहिँ कलेजहरू राम्रा देखिन्छ, तर खै चाहिँ स्कुलहरू, सरकारी स्कुलहरू राम्रो भयो किन भन्दाखेरि निजत्व घुसेको छ, यहाँ नवउदारवाद घुसेको छ र नव औपनिवेशिक स्थिति हो यो चाहिँ। यो कसरी बनाइरहेको छ त भन्दाखेरि चाहिँ हामीलाई साम्राज्यवादीले नचाहिरहेको छ। हामी आफ्नै तरिकाले चल्न सकेका छैनौँ। हाम्रो कुनै पनि कुरा चाहिँ आफ्नो तरिका, स्वास्थ्यमा हेर्नुहोस्, हैन, ऊ चाहिँ यो वीर हस्पिटल चर्पी जस्तो छ, भित्र पस्दै गनाउँदै जान्छ। तपाईँले त्यस्तै चाहिँ टिचिङ हस्पिटल हेर्नुहोस्, सरकारी हस्पिटल त तपाईँ हेर्नुहोस्, हैन, त्यसपछि तपाईँ नर्विकमा जानुहोस्, त्यसपछि तपाईँ चारैतिर जानुहोस्, सबैतिर तपाईँ जानुभयो भने, हैन, ती बयोदा होस् या तपाईँको चाहिँ उतापट्टि के अरे पारीको ग्रान्डी होस्, हैन, टप 10 तिनै आउँछ। राम्रा हस्पिटल तिनी छ, प्राइभेट हस्पिटल। यो कसरी भएको भन्दा यही दर्शन अनुसार चाहिँ तपाईँको यो खालको अर्थतन्त्र पैदा भएको, नवउदारवादी अर्थतन्त्र पैदा भएको यो खालको छ। र यसले के गरेको छ त भन्दाखेरि चाहिँ नेपालमा नव उपनिवेश पैदा गरेको छ, नव उपनिवेश। त्यसकारण नेपाललाई हामीले के भनेका छौँ भने यहाँ चाहिँ त्यसैले अब यहाँ उद्योग धन्दा कल कारखाना केही पनि छैन, सबै बेच्ने हामीले माल सामान जो छ, सुपर मार्केट होस् या चाहिँ गल्लीका चाहिँ सबै ऊहरू हुन्, साना मार्केटहरू हुन्, तिनी सबै के छन् त भन्दाखेरि चाहिँ यस अन्तर्गत छ। त्यसैले मैले यहाँ कमरेडहरूसित के भन्न खोजेको भने नेपाल चाहिँ अब अर्ध औपनिवेशिक अर्ध सामन्ती होइन कि नव औपनिवेशिक देश।
एमसिसी हेर्नुहोस् त, एमसिसीका लागि र्याल चुहाइरहेका छन् नेताहरू। हेर्नुहोस्, किन भन्दाखेरि तिनले सचिवले खान पाउँछन्, त्यहाँ भएको चाहिँ जुन बनेको छ त्यो समितिका मान्छेले खान पाउँछन् र मन्त्रीहरू सबैले पाउँछन् भाग चाहिँ, प्रधानमन्त्रीहरूले नेताहरूले भाग खान्छन् अरब अरब, होइन? तिनले 55 अर्बका लागि चाहिँ र्याल चुहाइरहेका छन्। हामी के भन्छौँ भन्दाखेरि 55 अर्ब होइन, त्यसको डबल त यहीँ एउटा मात्रै संस्थाबाट ट्याक्स उठाउनुहोस् त तपाईँहरू, त्यो आउँछ। त्यो के हो भन्दाखेरि चाहिँ एउटै संस्था एनसेलबाट तपाईँ उठाउनु,